कोशी प्रदेश र वालिङ नगरपालिकाले आइतबारदेखि सुरु हुने एन्फा महिला लिगको उद्घाटन खेलमा प्रतिस्पर्धा गर्ने भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शनिबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा पत्रकार सम्मेलन गर्दै लिगको तयारी पूरा भएको जानकारी दिएको हो। वालिङ र कोशी प्रदेश बीचको उद्घाटन खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा नै हुने भएको छ। कोशीले छनौट चरण पार गर्दै एन्फा लिग खेल्न लागेको हो। एन्फाले प्रतियोगिताको उद्घाटन खेलमा निशुल्क प्रवेश दिने भएको छ। लिगमा 3 विभागीय सहित कुल 10 टोलीले प्रतिस्पर्धा गर्दैछन्। विभागीय टोली Tribhuvan army football club, APF, Nepal police club साथै A division club Sankata, Bagmati youth club, दुई स्थानीय निकाय वालिङ नगरपालिका र चन्द्रपुर नगरपालिका तथा सुदूरपश्चिम र कर्णाली प्रदेशले चुनौती प्रस्तुत गर्नेछन्। कोशी, सुदूरपश्चिम र कर्णाली एन्फा महिला लिग छनौटमा शीर्ष 3मा रहँदै एन्फा लिगका लागि छनौट भएका टोली हुन्। 10 टिमबीच सिङ्गल राउन्ड रोबिनको आधारमा 45 खेल हुनेछन्। यसपछि यहाँबाट उत्कृष्ट 5 टोली छानिनेछन् र ती टोलीबीच डबल राउन्ड रोबिनका आधारमा सुपर लिगमा 20 खेल हुनेछन्। सुपर लिगबाट पनि उत्कृष्ट 4 टोलीबीच क्वालिफायर र इलिमिनेटर गरी 4 खेल हुने एन्फाले जनाएको छ। यसैबीच कोशी प्रदेशका श्याम मानन्धरले लिग हुनेबारे अनिश्चित भएकाले 5 दिन मात्र तयारी गरे पनि उपाधि जित्ने लक्ष्यसहित आएको बताए। उनले आफ्नो टोली नेपालको उमेर समूहबाट खेलिसकेको खेलाडी रहेको बताएका छन्।
तिनवटा विभागीय टोलीहरूसँग अब लगभग कस्तै राष्ट्रिय स्तर, राष्ट्रिय प्लेयरहरू नै हुनुहुन्छ होइन। र अर्को कुरो भनेको हामीसँग राष्ट्रिय टिमसँग अब राष्ट्रिय स्तरको प्लेयरहरूसँग खेल्न पाउनु नै ठुलो कुरो हो। हामी चाहिँ कस्तो भने जित्नभन्दा पनि हामी चाहिँ उत्कृष्ट खेल्नको लागि आएको छौँ होइन। हामी चाहिँ उत्कृष्ट प्रदर्शन गर्छौँ होइन। कोशी प्रदेश जहिले पनि एक नम्बर प्रदेश चाहिँ अगाडि नै छ फुटबलमा र त्यसको लागि पनि हामी चाहिँ जहिले पनि अगाडि नै छौँ भनेर हाम्रो चाहिँ जुन एउटा पर्फर्मेन्स हुन्छ त्यो पर्फर्मेन्स हामी चाहिँ कन्टिन्यू दिन चाहन्छौँ।
उता वालिङ नगरपालिका प्रशिक्षक दिलीप थापाले पनि लामो समयदेखि टिमसँगै तयारी गर्न नपाए पनि राम्रो प्रदर्शन गर्ने लक्ष्य राखेको बताए। यो टोलीमा 3 जना विदेशी खेलाडी छन्। युगान्डाले अन्डर 23 टोलीमा रहेकी एक खेलाडीसहित 3 जनाले वालिङबाट लिग खेल्न लागेका हुन्।
निकै समय ट्रेनिङ भएको छ। त्यसकै आधारमा पनि हामीले राम्रो गर्छौँ जस्तो लागेको छ। किन भन्दा हाम्रोमा अहिले विदेशी प्लेयर पनि छ 3जना। अब उहाँहरू हिजो मात्र यहाँ नेपाल भित्रिनु भएको छ होइन। अब उहाँहरूसँग पनि हामीले ट्रेनिङ गर्नु पाएको छैन। आज मात्र हामी एक दिनको ट्रेनिङ गर्छौँ र हामी त्यसलाई मिलाउने कोसिस गर्छौँ र आशा गरौँ। अब मैले केही भिडियो क्लिपहरू हेरेको आधारमा ती प्लेयरहरूलाई मेरो टिममा मैले मिलाउन सक्छु जस्तो आशा लागेको छ।
यस्तै सङ्कटाका प्रशिक्षक रविन्द्र शिलाकारले मैदान अभावका कारण फुटसल मैदानकै तयारीबाट गरेर उत्रिएको बताए। कुल 68 जना खेलाडीबाट 22 जना छनौट गरिएको उल्लेख गर्दै उनले टिम सेट हुन समय लाग्ने उल्लेख गरे।
मैले चाहिँ खेलाउँदै खेलाउँदै खेलाडीहरूलाई अझ बेटर बनाउन सक्थेँ जस्तो लाग्थ्यो। तर मसँग चाहिँ पहिले सुरु चाहिँ अब जस्तो फर्स्ट म्याच नै त्रिभुवन आर्मी क्लबसँग छ, जो चाहिँ नेपालको दावेदार टिमहरूमध्येमा पर्छ। एक्सपिरियन्स टिम, त्यो माथि नेसनल टिमबाट खेलिसकेको एक्सपिरियन्स प्लेयरहरूसँग मेरो भर्खरको बिगनर खेलाडीहरूले चाहिँ कसरी च्यालेन्ज गर्छ भन्ने कुरा छ। अझ मसँग प्रपर ग्राउन्ड र अलिकति तयारी गर्ने समय भएको भए त्यो च्यालेन्ज पनि एक्सेप्ट नै हुन्थ्यो। तर मसँग अहिले तयारीको अवस्था पनि छैन। जति पनि विदेशी खेलाडी र केही टेक्निकल एबिलिटी भएको प्लेयरहरूको भरमा मात्र म च्यालेन्ज गर्दैछु। तर म चाहिँ के च्यालेन्ज गर्न चाहन्छु भने यसपालि चाहिँ हामी टप 5 भित्र चाहिँ छिर्छौँ। अर्को वर्ष हामी फेरि रेलिगेसन जोन अथवा फेरि सेलेक्सन राउन्ड चाहिँ खेल्न नपर्ने गरेर चाहिँ हामी तयारी गरेर मैदानमा जान्छौँ।
उद्घाटन बाहेक लिगका खेलमा टिकट मूल्य 100 रुपियाँ राखिएको छ। लिग विजेताले 10 लाख, उपविजेताले 5 लाख, उत्कृष्ट खेलाडीले 1 लाख, फेयर प्ले टिमले नगद 1,50,000, उत्कृष्ट गोलकिपर र उच्च गोलकर्ताले सम्मान स्वरूप 50,000 रुपियाँ पाउनेछन्। हरेक खेलका प्लेयर अफ the म्याचले नगद 5,000 रुपियाँ पाउने एन्फाले उल्लेख गरेको छ। यो लिगका लागि अनुमानित 2,24,68,698 रुपियाँ खर्च हुने एन्फाको अनुमान छ।